खै के भयो?
विशेषको नाउँमा यहाँहरूलाई
आजको उयसको पो रहेछ जुम होइन।
गुड फ्राइडेको साँझमा जय मसीह गर्न पाउँदा मलाई मजा लागेको छ। जय मसीह, अलिक चर्को जय मसीह, हात हल्लाउँदै हल्लापूर्ण जय मसीह। हजुरहरूलाई थाहा छ मेरो स्टाइल, अनि परमेश्वरलाई धन्यवाद होस्। मैले यसरी तपाईँको हृदयभित्रबाटकै स्वागत मैले जहिले पनि स्वीकार गरेको छु अनि पर्खिराखेको थिएँ शब्दमा पनि हुन्छ भनेर। अनि सञ्चालकज्यूले हिजोदेखि नै स्वागत जनाइराख्नु भएको छ, एयरपोर्टदेखि लिएर यहाँसम्म नै। अनि आदरणीय पास्टर बाबुको स्थिति हामीलाई थाहा छ र पनि उहाँ यहाँ आइकन शब्दमा धन्यवाद भन्दा आज चित्त बुझ्यो। तपाईँहरूले हेर्न मन परिरहन्छ, त्यसले गर्दा बेला मौकामा म जुममा आउँछु। तर त्यो ठाउँमा पनि म हुँदो रहेछु जहाँनिर मेरो जुमै चल्दैन, त्यस्तो ठाउँमा पनि पुग्दो रहेछु। तपाईँहरूलाई मैले त्यो ठाउँ गएको कुराहरू बताएन भने यो बुढो मान्छे जुममा किन आएन भनेर हुन्छै हुन्छ। अनि त्यो सिन्धुलीको सान्दाना भनेको चाहिँ हङकङ होइन। त्यहाँ जाँदाखेरि हाम्रो सानो गाडी जाँदैन भनेपछि तपाईँलाई थाहा भइगयो। त्यहाँ पिकअप भ्यान हुन्छ अनि त्यसमा जानुपर्छ। अनि ड्राइभरले सोध्छ अझै उता जान्छ यो गाडी भन्छ। अनि मसँग जाने टिमलाई मैले भने घाटाखुटुक उत्र त, ड्राइभरले कन्फ्युज छ, तिमीहरूको जिम्मेवारी म लिँदिनँ, बेसी लाग्दैन होला, एक घन्टा हिँडेर गयौँ हामी त्यहाँनिर। त्यहाँ त्यस्तो ठाउँहरूमा सेवकाई हुँदाखेरि त्यहाँ जानेहरूलाई मात्रै थाहा हुन्छ। त्यहाँ जुम हुँदैन, वाइफाई हुँदैन, अनि हाम्रो फोनहरू चाहिँ माचिसको खोल हुन्छ। तर पनि चित्त बुझाउनुपर्छ, किन हाम्रो परमेश्वर चाहिँ सन्तोकको परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। त अहिलेको मोबाइलको जमानामा मोबाइल खेलाउन पाएन भने धेरैजनालाई सन्तोक लाग्दैन। तर मलाई चाहिँ एडजस्ट गर्ने बानी भएको कारणले दिनभरि खेलाएन भने पनि कस्तो कस्तो केही पनि लाग्दैन। पाएँ कि त भोइस मेसेज 2 मिनट बेसीलाई पठाउँदिनँ म 900 जनालाई। अनि कुनै कुनै म्यासेज चाहिँ वाट्सएपले मलाई बेसी भएर होला नामै देखाउँदैन, फल्नालाई पठाउँछु भन्छ नामै छैन त्यहाँ। अनि त्यसपछि स्टप गरिदिन्छ मलाई वाट्सएपले, अनि म बिसन्तोक हुन्छु मैले फल्नालाई पठाउन पाइनँ, लिस्टमा आउँदै आएन। त्यति बेलासम्म अरू काम कुरो पनि त्यही मात्रै गरिरहनु पाएको भए पनि हुन्थ्यो फेरि। तर अब अर्को ठाउँमा गइहाल्नु पर्ने, अर्को सेमिनारमा बोलिहाल्नु पर्ने हुँदाखेरि चाहिँ कतिपल्ट कम्युनिकेसन मेरो पनि ग्यापै हुन्छ हजुरसित। तर सकभर चाहिँ मैले चिने जानेका सबैसित सम्बन्धमा रहौँ भन्ने मेरो इच्छा चाहिँ भइ नै रहेको हो। अनि बाध्यतावश कतिवटा कुरा चाहिँ हुन पाउँदैन, र पनि प्रार्थनामा चाहिँ हजुरहरूलाई मैले भुलिनँ भने सम्झना गरिराखेकै हुन्छु। अनि आठ आठपल्ट यहाँनिर आएर म्याकडोनाल्ड खाने मान्छेले पनि हेब्रोन कम्युनिटीले बिर्सिन्छ र? 2015देखि सुरु भएको यो ठाउँमा अनि हजुरहरूले सुन्दर ढङ्गले मलाई स्वागत जनाउँदै आउनुभयो। अनि सातौँ भइसक्दाखेरि चाहिँ मैले सोचेँ अब पक्का यो बुढोलाई बोलाउँदैन भनेर ढुक्कको साथमा अरू अरू प्रोग्रामहरू मिलाउँदै थिएँ। अनि बिचमा आएर केही व्यक्तिहरूले गुड फ्राइडे टु इस्टर हजुरको के कस्तो छ सोध्दै थियो। अब गुड फ्राइडे त हुन्छै हुन्छ जहाँ भए पनि, राम्रै छ मात्रै भने। अनि उनीहरूले डेट माग्ने कोसिस गरेन, किनभने ठेकानै छैन मेरो, बा हेब्रोनै जानुपर्छ के बा भनेर त्यसलाई ग्याप गर्दाखेरि हजुरहरूले जानकारी गराउनु भयो। अनि मैले पनि आउने मौका पाएँ, परमेश्वरलाई म धन्यवाद। अनि तर हाम्रो आउनु र जानुको कुरो भन्दा पनि परमेश्वरको डिजाइन चाहिँ त्यो टाइममा म कहाँ हुनुपर्छ भन्ने कुरो नै सुन्दर कुरो हो। मैले अहिलेसम्म अनुभव गर्दै आएको चाहिँ परमेश्वरले मलाई जहाँ जुन समयमा जुन व्यक्तिहरूसित जहाँ पुर्याउनुहुन्छ परमेश्वरले कहिले भुलै त गर्नुहुन्न। यस्तो भुलै नगर्ने परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। जहाँ भुल हुँदैन त्यहाँ सन्तोक हुन्छ, त्यहाँ आनन्द हुन्छ, सन्तोक हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ अनि परमेश्वरको डिजाइन हुन्छ। अनि म ढुक्क छु परमेश्वरको डिजाइनमा। आज 3 तारिक म गल्ती ठाउँमा छुइनँ, गल्ती मानिस र गल्ती झुन्डसित म छैन, परमेश्वरले डिजाइन गरेको झुन्डसित म छु। अनि तपाईँको अनुहार हेर्दै मलाई थाहा भइराखेको छ तपाईँ पनि गल्ती मान्छे चाहिँ होइन। हालेलुया। त यसपालि अझ आनन्द को कुरा चाहिँ के हो भने हाम्रा प्रियहरू जो युकेबाट आउनुभएको छ उहाँहरूसित हाम्रो जुममा लगातार भेटघाट भइ नै रहन्छ। अनि एलबेथेलले पनि मलाई यसरी बोल्नको लागि आग्रह गरेर हुन्छ। अनि तुरन्तै म यसो हेर्छु टाइम एलबेथेलसँग खुब मिल्छ मेरो पारा, किन उहाँको मेरो 3 बजी चाहिँ उहाँहरूको बिहानीको टाइम हुँदो रहेछ र त्यति बेलासम्म हाम्रो चर्च पुगेर आएर भात खाएर यस्तो गर्ने बेलामा एलबेथेलको चर्च लाग्दो रहेछ। किन यस्तो गर्नु बरु यस्तो गर्नु भनेर चाहिँ यस भनिदिन्छु म। अनि उहाँहरूसित युकेसित मेरो सम्बन्ध भइ नै रहेको छ। अनि हाम्रो एलगिबोरसित त 15 मिनटको मात्रै फरक भएको कारणले उहाँहरूसित म बोलि नै रहन्छु। अनि अब अस्ति एल एल जोडिएको थुप्रै आउँछ होला र प्रभुलाई धन्यवाद। सकभर चाहिँ म सबैलाई समय दिन अनि हजुरहरूले मलाई सम्झना गरि नै रहनुहुन्छ, म धन्यवाद दिन्छु। र लगातार अस्ट्रेलियाको लागि मैले प्रार्थना गरी चाहिँ राखेको हो। अनि कमसेकम प्रभुको अस्तिको साल हाम्रो छोरी रिना लिम्बू आउनुभएको थियो अनि यसपालि पास्टर अरुणजी आउनुभएको छ। उहाँ हिजो मात्रै बातचित गर्दा खजुम भन्नुभयो अनि मलाई याद भइगयो, मभन्दा अल्गो छैन। खजुम भनेको लिम्बू जातिको एउटा थर हो त्यो। अनि म चाहिँ तुम्बापु परेँ, हाम्रो जोएल सर लाउती पर्नुभयो, उहाँ खजुम रहेछ। यद्यपि हामी जातमाथि केही त्यस्तो हाम्रो छैन र पनि के हुन्छ भने एक प्रकारको एट्र्याक्सन चाहिँ हुँदो रहेछ। अनि म हजुरप्रति एट्र्याक्टेड भएँ, खुसी लाग्यो। खुसीमाथि अलिक अर्को खुसी पनि थपियो। कमसेकम अस्ट्रेलियासित पनि हाम्रो अलाइनमेन्ट भयो भनौँ न। अब अझै हुँदै हुँदै जानेछ। परमेश्वरको डिजाइन छ, परमेश्वरको आफ्नै डिजाइन रहेछ, आफ्नो समय रहेछ। कुन बेला कति बेला परमेश्वरको चुच्चो चाहिँ कुन देशमा पुग्छ हामीले हेरिराख्नु पर्ने रहेछ। यसो फर्क्यो भने यता हेर्नुपर्ने रहेछ, अस्ट्रेलियातिर फर्क्यो भने उतै हेर्नुपर्ने रहेछ। हामीले चाहिँ हेर्ने काम मात्रै रहेछ, परमेश्वरको चुच्चो चाहिँ परमेश्वरले नै फर्काउनुहुन्छ। अनि यसपालि परमेश्वरको चुच्चो चाहिँ अस्ट्रेलियातिर फर्केको छ। कति बेला कसलाई ठुङ्छ त्यो मलाई थाहा छैन, तर परमेश्वर ठुङ्ने परमेश्वर, तर मार्नको लागि ठुङ्नुहुन्न, जिलाउनको लागि ठुङ्नुहुन्छ। त म यति बेला मैले मेरो टपिक गन्तीको पुस्तकबाट मैले पाएँ। घरमा म व्यस्त त थिएँ, नेपालतिर कैलालीतिर थिएँ म। अनि लगत्तै 29 तारिक चाहिँ म घर फर्किहालेँ। 30 तारिक मात्रै थिएँ। अनि 31 तारिक एउटा मिटिङ गरिहाल्नु पर्ने, त्यसो गर्दा 1 तारिक चाहिँ बिहानै यता निस्किहाल्नु पर्ने, दिल्ली निस्किएर भाइ आमोससँग सल्लाह गरिकन 2 घन्टा तपाईँकोमा गएर आराम गर्छु ल भनेर उहाँलाई भनिवरी बिचरा एयरपोर्ट मलाई लिन आउनुभयो, घरमा लानुभयो। अनि 2 घन्टा आराम गरेँ उहाँ। अनि फेरि उहाँले मलाई एयरपोर्ट ल्याउनु भयो। राति 10:20 फ्लाइट उडाउनु चाहिँ पर्ने, तर कुनै के भएर 11 नागेर चाहिँ कमसेकम म 7 बजी चाहिँ यहाँ एयरपोर्ट आइसकेको थिएँ। तर सोचिरहेको थिएँ म 8 पल्ट बोलिसकेको चर्चमा म के बोलौँ, टपिकै नपाइराखेको स्थिति। अनि फ्याक्ट भन्नुपर्दाखेरि मसँग समय नै पनि भएन र कसो गरौँ त, त्यत्तिकै जानु पनि मिल्दैन, वचन त लानु नै पर्छ। बोलाइहालेपछि गर्दाखेरि मलाई गन्तीको पुस्तकबाट प्रभुले दिनुभयो, 14 अध्यायको 10 पद पहिले दिनुभयो। यसरी लेखेको रहेछ 14 अध्यायको 10 पदमा, तर सारा समुदायले तिनीहरूलाई ढुङ्ग्याउनु पर्छ भनी मतो गरे।
त्यसबेला परमप्रभुको महिमा हुने महिमाको भेट हुने पालमा, परमेश्वरको महिमा भेट हुने पालमा सबै इजरायलीहरूका देखा पर्यो। जब मेरो यो आँखा यो खण्डमा पर्यो, म छक्कै चाहिँ के पर्यो भने यहाँ राम्रो खबर छैन। 14 अध्यायको 10 पदमा मोसा र हारुन, हाम्रो दृष्टिकोणमा मोसा र हारुनले परमेश्वरबाट अनुग्रह प्राप्त गरेर जुन सेवकाई गरे हामीलाई थाहै छैन। अहिलेलाई मोसालाई के भयो त्यो बेला हामीलाई थाहै छैन। अहिले हारुनलाई त्यति बेला के भयो थाहा छैन। अनि अहिले आएर हामी मोसा र हारुनको गुणगान चाहिँ गाउँछौँ, तर मोसा र हारुन चाहिँ कुन बाटोबाट भएर, कुन स्थितिबाट भएर, कुन परिस्थितिबाट भएर जानु पर्यो? व्यक्तिगत जीवन जिउनु पाएको भए त मोसालाई त्यसो हुने थिएन। हारुनलाई पनि व्यक्तिगत जीवन जिउनु पाए, पारिवारिक जीवन मात्रै बनाउनु परेको भए त्यति साह्रो केही पर्नेवाला चाहिँ थिएन। यति नै हो, मोसाको श्रीमतीले कोही कोही बेला अलिअलि कसकस गर्थ्यो होला, त्यो त मिलिजान्थ्यो बेलुकासम्ममा। हारुनको पनि त्यस्तै थियो होला। उसले व्यक्तिगत जीवन मात्रै बनाउनु पाएको भए, परिवार मात्रै बनाउनु पाएको भए, अनि यसो कुखुरा पालन, बाख्रा पालन, के के पालन गरेर यसो बटुलबाट गरेर महिना उनीहरूको चलिहाल्थ्यो। तर परमेश्वरले मोसालाई र हारुनलाई भन्नुहुन्छ, तिमीलाई मैले यो धरतीमा पठाउँदाखेरि तिम्रो व्यक्तिगत जीवनको लागि मात्रै चाहिँ मैले पठाएको होइन मोसा। तिमीलाई मैले यो धरतीमा पठाउँदा तिम्रो परिवारलाई बनाउनु, जमिन किन्नु, घर किन्नु, त्यति बेला त गाडीको त कुरै थिएन, कमसेकम घोडा किन्नु को लागि मात्रै चाहिँ मैले तिमीलाई पठाएको चाहिँ होइन, तर यस कारणले पठाएको छु। परमेश्वरले के चाहिँ जान्नुहुन्न हौ? परमेश्वरले के चाहिँ जान्नुहुन्न? परमेश्वरलाई सबै कुरो थाहा छ। यो मान्छेहरूलाई म एउटा यस्तो म्यान्डेट दिन्छु, अनि जुन म्यान्डेट जाँदाखेरि स्वीकार गर्दैन। म यो मोसालाई यो कुरा भन्न लाउँछु, अनि म हारुनलाई यो कुरा भन्न लाउँछु, अनि खुरुक्क पालन चाहिँ गर्दैन। परमेश्वर त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यति छिटो ताली चाहिँ नबजाऊ, कुरै नबुझिकन। परमेश्वरले यस्तो कुरा भन्न लाउनु भयो मोसालाई, परमेश्वरले यस्तो कुरा भन्न लाउनु भयो हारुनलाई, अनि दुईजना बिचरालाई पनि थाहा भएन। उनीहरूले चाहिँ सोचे परमेश्वरले भनेको कुरा म भनी मात्रै दिने हो, मान्ने काम उनीहरूको खुरुक्कै मान्छ चाहिँ सम्झेको चाहिँ थियो। तर उनीहरूको सोचको ठिक्क विपरीत साथीहरूले त ढुङ्गाको थाक पो बनाइराखेको रहेछ। मोसा पनि त आखिर मान्छे हो, अगुवा भए त के हो, हारुन पनि त मान्छे मात्रै हो। खदा हेरिराखेको बेलामा माला पाउँछ कि भन्यो ढुङ्गा सोचेकै थिएन मोसाले मैले अब ढुङ्गा खान्छु, सोचेकै थिएन हारुनले म अब ढुङ्ग्याइएर म मर्छु, अब त्यो त सोचेको थिएन नि। यदि त्यो को चाहिँ इन्फर्मेसन अघिबाटै कुनै अगमवक्ताबाट उसकोमा आएको भए मोसाले पनि भन्ने थियो होला, परमेश्वर I'm resigning, त्यो ढुङ्गा खानुको लागि सेवकामा आएको म, मर्नुको लागि आएको म। तर परमेश्वरले भन्छ म जान्दछु, म तिम्रो जीवन जान्दछु, तिम्रो स्थिति जान्दछु, तिम्रो विचार म जान्दछु, तिमीले भित्र के चाहना गर् त्यो म जान्दछु, तर तिमीलाई मैले पृथ्वीमा किन पठाएको त्यो पनि त जान्दछु। त त्यसले गर्दाखेरि मैले तिमीहरू दुईजनालाई नै छाने, अरूलाई छानिनँ। फेरि अब कसो गर्छौ?
मैले छानेको हो। तिम्रो जीवनमा आउने स्थिति म जान्दछु, तिम्रो जीवनमा आउने परिस्थिति म जान्दछु, तिम्रो परिवारमा आउने स्थिति परिस्थिति म जान्दछु, तिम्रो देशमा आउने स्थिति परिस्थिति सबै जान्दछु, किनभने त्यो सबै कुरोको सृष्टिकर्ता त मै त हो। म योजनाकार हो, म योजनाकार हो। अनि मेरो योजनाभित्र चुपचाप चल, किनभने म भलाइ ल्याउने परमेश्वर हो। परमेश्वरलाई हामी एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्छौँ। हालेलुया, हालेलुया। अनि परमेश्वरको दृष्टिकोणमा सबै व्यक्ति इम्पोर्टेन्ट छन्, र पनि कुनै कुनै बेला चाहिँ कुनै कुनै व्यक्तिलाई चाहिँ भेरी थप्नु कर लाग्दो रहेछ परमेश्वरलाई। परमेश्वरले पक्षपात गर्नु त गरेको होइन, तर पनि एउटा उहाँको योजना पुरा गर्नुपर्छ, उहाँको योजना पुरा गर्नुपर्छ। र त्यो योजना पुरा गर्नको लागि त्यो स्थितिबाट भएर परमेश्वरले मोशा र हारूनलाई जान दिनुभयो। अनि त्यही कुरा चाहिँ आज पनि सत्यता बोकेर हिँड्छु भन्ने मान्छेले फेरि एकपल्ट मोशालाई बौराएर पनि सोध्नुपर्छ। हेलो मोशा, एकपल्ट जुरुक्क उठेर भनिदिनुहोस् न, तिम्रो जमानामा सत्य बोल्दाखेरि तिमीलाई के भएको थियो? अप्पै नसोधा, धन्न म छल्नुमा छिटो थिएँ, यस्तो गर्दा ढुङ्गा यता गएको। भन्नु त मैले सत्य भनेको थिएँ, तर ढुङ्गाको लागि त भनेको थिइनँ नि त, तिनीहरूकै भलाइको लागि पो भनेको थियो त। अहिलेसम्म पनि म बुझ्दिनँ भन्छ मोशाले, अहिलेसम्म पनि बुझ्दिनँ, मानिसहरूलाई मैले त्यत्रो चोट पार्ने पार्ने गरी त भनेको थिइनँ नि। तर यति मात्रै छ, तिनीहरू चाहिँ they were not ready. समयको मामला रहेछ, तिनीहरू तयारी थिएन। अनि तयारी हुनुभन्दा अलिक अगाडि नै मैले भनिदिएछु, अनि फेरि मेरो समय पनि त्यति नै हो भनेर मोशा र हारूनले भन्छ। मैले यो रहस्यमय ढङ्गमा तपाईँलाई बताइराखेको छु, तर परमेश्वरलाई धन्यवाद होस्। यो खण्डबाट म फेरि दोबारा पढ्दैछु, किनभने सुरुवातमा पढ्दा मैले पनि बुझिनँ नि त। कतिवटा खण्ड चाहिँ दुईपल्ट तिनपल्ट पढ्दा पनि बुझ्दैन रहेछ। कुनै कुनै प्रियहरू आएर मलाई प्रार्थना गरिमाग्छ, अनि हाम्रो क्रिस्चियनिटीको एउटा के भन्छ रिलिजियसिटी छ कि वक्ताहरू आएर टक्क छोएपछि चटक्क जाति हुन्छ भन्ने विचार छ। त्यो कुरो म मेट्न चाहन्छु। अनि प्रार्थना गर्नुभन्दा अगाडि म भन्छु, फल्ना अध्यायको फल्ना पद थाहा छ हजुरलाई? छैन त अङ्कल भन्छ बोजूहरूले फेरि हो। अनि हेर्नुहोस्, पढ्न सक्नुहुन्छ तपाईँ? म पढ्न सक्दिनँ। सुन्न सक्नुहुन्छ तपाईँ? सुन्न सक्छु। त्यसो भए घरमा नातिनी छ कि छैन? छ। बेसी मोबाइल खेल्छ होइन? तपाईँले एउटा पद मात्रै, बेसीमा होइन, एउटा पद मात्रै जो अहिले मैले तपाईँलाई भन्दैछु त्यो चाहिँ तपाईँले 20 पल्ट सुन्नुपर्छ। म रोगी बिमारीहरूको लागि जहिले पनि प्रस्थान पढ्नको 26 पद बोलिदिन्छु, अनि भजन सङ्ग्रह 107 20 पद, किनभने जबसम्म उनीहरूको हृदयभित्र वचन जाँदैन, वचन उनीहरूले मेडिटेट गर्दैन, ध्यानमग्न हुँदैन, वचनले नै जाति पार्ने त हो नि। अपोस्टलको हातले जाति त पार्ने होइन, खासमा प्रोफेटको हातले जाति पार्ने होइन। यो क्रिस्चियनिटीमा एउटा कमजोर कुरा आएको छ। त्यो कुरो चाहिँ परमेश्वरको आत्माले मेट्न पनि चाहनुहुन्छ। मान्छेको हात नपर्खिनुहोस्, शक्तिशाली वचन पर्खिनुहोस्। किन अपोस्टल त राति 12 बजे आउँदैन नि त तपाईँलाई छुनु, प्रोफेट त राति 12 बजे आउँदैन नि, वचन त 24 घन्टा छ नि त त्यहाँ। भनेपछि अपोस्टल र प्रोफेट भन्दा वचन शक्तिशाली हो। हालेलुया। त यसले गर्दा यो सत्य कुरा हो, हाम्रो हृदयभित्र चाहिँ वचन हुनुपर्छ। त यति बेला मैले यो खण्ड किन दोबारा पढ्छु भन्दै गर्दाखेरि हामीले पढ्नै पनि पर्ने रहेछ।
तर सारा समुदायले तिनीहरूलाई ढुङ्ग्याउनु पर्छ भनी मतो गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरूका देखा पर्यो। यो खण्डबाट जब मैले पढेँ अनि त्यो बेला मलाई एउटा टपिक याद आयो। आजको गुड फ्राइडेको सन्देशको टपिक चाहिँ यस्तो रहेछ। पाँचपल्ट भन्नुहोस् ल, हामी पाँचपल्ट मात्रै याद हुन्छ हामीलाई। यसो गर्दै गर्नुहोस् न, ढुङ्गै देखाउनुहोस् न। सतावटले महिमा ल्याउँदो रहेछ। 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 अब मात्रै भन्नुहोस् त दुईपल्ट। अब म्याकडोनल्ड खाए पनि बिर्सिँदैन। हालेलुया। अनि प्रभुलाई धन्यवाद होस्। यो टपिक प्रभुले मलाई दिनुभयो। यो पढ्दै गर्दाखेरि अनि त्यहाँ ढुङ्ग्याउनु भनेको त्यो त सतावट हो नि त। फेरि खदामाला छैन नि त्यहाँ, ढुङ्ग्याएको कुराहरू छ। मोशा र हारूनलाई सत्य कुरा भन्दाखेरि मोशा र हारूनले झुट कुरा त भन्ने कुरै आएन। परमेश्वरको आत्माको अधीनतामा बस्ने मानिसहरू, परमेश्वरको उपस्थितिमा बस्ने मानिसहरू होरेब पर्वतमा घर, श्रीमती, नानीहरू एकातिर, ससुरा यित्रोको कुरा के, योजना के एकातिर सबै थन्काएर मोशा त लाग्यो जङ्गलमा। न त्यहाँ न रेस्टुरेन्ट छ, न त्यहाँ खानापिना छ, न त सुत्ने छ, टोइलेटको त कुरै नगरौँ। त्यस्तो ठाउँमा स्याक्रिफाइस लिएर जाने मोशाले झुट बोल्ने त कुरै आएन। परमेश्वरको नजिकमा सम्बन्ध बिताएर परमेश्वरले जे भन्यो त्यही कुरा चाहिँ ल्याएको हो नि त मोशाले। उसले उसको गोजीको त कुरा ल्याएको थिएन। तर यहाँ किन तिनीहरूले त्यो सत्य कुरा चाहिँ स्वीकार गर्नु सकेन? किन चाहिँ सत्य कुरा स्वीकार गर्नु सकेन? किनभने सहनु नसकेको स्थिति रहेछ। त्यो झुट भनेर चाहिँ ढुङ्गाएको होइन। यस्तो कडा सत्य कुराले चाहिँ हामीलाई पिरोलो नपार न मोशा। यति सत्यको मान्न योग्यका छैनौँ नि हामी। तिमी पो होरेब पर्वतमा गयौ र परमेश्वरको आवाज सुन्यौ। अनि हामीले त न त परमेश्वरको आवाज सुनेको छ, न त हामीले परमेश्वरलाई देखेको छ। अनि तर तिमीले भनेको कुरा सत्य चाहिँ हो, तर हामी स्वीकार गर्न चाहिँ सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ। अनि घरिघरि भनिरहेको कारणले, हामीलाई दिक लागेको कारणले तिमीहरू दुईजनालाई ढुङ्ग्याएर यहाँ चिहान बनायो भने ढुक्क चाहिँ ढुक्कै हुन्छ। यसले गर्दा हामी ढुङ्गा थुपारेका छौँ। ओहो, मोशा र मैले अघि भनेँ, मोशा पनि मान्छे नै हो, हारुन पनि मान्छे हो। कुन मान्छे छ हौ पृथ्वीमा नाच्दै नाच्दै मर्ने को छ? त्यस्तो त नजन्मोस् ल। अनि जन्मिँदैन पनि, त्यस्तो मान्छे त जन्मिँदैन पनि। जतिसुकै आँटी मान्छे भए पनि मर्नुसँग अलिकति त डर लाग्छै लाग्छ। कोही कोही बेला म मृत्यु सम्बन्धी सोध्छु, म चाहिँ डराउँदिनँ भन्छु, भरे सत्य होइन रहेछ त्यो पनि। अस्ति कहिले थाहा भयो भने नि, सेवकाईको लागि अब म कता कता जान्छु जान्छु, जहिले पनि बेडमा पुगिसकेपछि एउटा वरदानै हो मेरो, सिरानी जस्तो सुकै होस्, यो चाहिँ ढल्काउनु पाएपछि जतिसुकै रिङटोन लाग्यो सुन्दिनँ म। सुत्ने वरदान पनि छ मेरो। अनि सिक्किमको त्यो उसमा पुगेको थिएँ, जोरथाङ भन्ने ठाउँमा। अनि खासमा सुतिरहेको थिएँ। सुतेपछि मलाई थाहा हुँदैन म दिल्लीमा छु कि आसाममा छु, सिलगढीमा छु कि काठमाडौँमा छु, सबै बिर्सिहाल्छु म त। अनि इभन त्यसले गर्दा राति म बत्ती नमारी सुत्छु, खासमा डरले होइन, बत्ती नमारी यस कारणले सुत्छु ताकि भुलले गर्दा म किचनमा पुग्नु नपरोस्।
बत्ती छैन भने त छामछुम हुँदै किचनमा पुगिन्छ, लाजै मर्दो। त्यसले गर्दा बत्ती चाहिँ उज्यालै पारेर सुत्छु म। तर त्यो दिन यस्तो पनि भयो, भुइँचालो आयो, भुइँचालो आएको रहेछ, कति हेक्टरको आयो त्यो मलाई थाहा भएन। म चाहिँ यस्तो भइगएको थिएँ। त्यति बेला मात्रै थाहा भयो, ए यो त म त सिक्किममा पो छु त, जोरथाङमा। अनि त्यो चार तला बिल्डिङ हो नि त, त्यो बहिनी अनिता, जसको हाम्रो बाइबल धाराको प्रिन्सिपल पनि हो, अनि हाम्रो 6 घन्टेको प्रार्थनाको कोअर्डिनेटर पनि हो। अनि उहाँको घरमा थिएँ चार तला बिल्डिङमा, अनि म तेस्रो तलामा थिएँ। अनि यस्तो पल्टिँदै जाँदाखेरि झसङ्ग भयो, चार तला बिल्डिङले मलाई चेप्टाउँदा म कुन खालको अचार हुन्छु होला भने अलिकति त्यो डर चाहिँ भयो मलाई। र पनि अब पलङबाट उत्रेर भाग्ने चाहिँ कुरै भएन। चारैतिर बिल्डिङै बिल्डिङको बिचमा त्यो एउटा बिल्डिङ त हो, होस् बरु यत्तिकै रहन्छु भने बसिरहेँ। प्रार्थना गरेँ, बरु प्रभु तपाईँको हत्केलामा छ है, म चेप्टिएँ भने पनि तपाईँकै हो, म अनि बोल्नु पाएँ भने तपाईँको हो, जिउँदो भए पनि प्रभु तपाईँकै त हो, म के मैले जीवन तपाईँको हातमा सुम्पिसकेको छु, मलाई नो प्रब्लम भनेर अलिअलि डर चाहिँ लाग्दै थियो। अनि मोशा र हारुन पनि त्यस्तै नै हो, मोशा र हारुन पनि त्यस्तै हो। अनि आजको टपिक आधारमा चाहिँ के हो भने मोशा र हारुनले असत्य चाहिँ बोलेको थिएन, तर त्यो सुन्ने मानिसहरूले त्यो कुरालाई सहनु नसक्दाखेरि उनीहरूले ढुङ्गाको थाक बनाएर मार्न आँटेको चाहिँ थियो। अनि अहिलेको टेक्स्टमा, अहिलेको कन्टेक्स्टमा परमेश्वरले यो धरतीलाई, यो धरतीमा भएको विशेष गरी उहाँको मूल चाहना चाहिँ एउटै आत्मा पनि नष्ट नहोस् र हरेकले गुड फ्राइडेलाई वर्षको एक दिन मात्रै नमनाओस् र प्रत्येक दिन चाहिँ उसको निम्ति गुड फ्राइडे होस्। परमेश्वरको चाहना चाहिँ प्रत्येक दिन त्यो व्यक्तिले येशूको दुईवटा हातका काँटीमा ठोकिएका दागहरू अनि खुट्टामा ठोकिएका काँटीका दागहरू, काँडाको मुकुट अनि कोखामा रोपिएको भालाको त्यो दाग र त्यहाँबाट बगेको रगत अनि पिठ्ठुमा परेको कोर्राका चोटको दाग, अनि त्यसलाई सिद्ध बलिदान भनेको छ। त्यो सिद्ध बलिदान चाहिँ एक एकले बुझ्न सकोस्। पृथ्वीमा बेसी छैन जातिहरू, 24,000 जातिहरू छन्। अनि त्यो 24,000 जातिहरू मध्येमा नेपालभित्रको राउते जाति पनि त्यो 24,000 जातिभित्रै पर्छ। अनि नेपालको थारू भन्ने जाति चाहिँ चौधरी भन्दो रहेछ। त्यहाँदेखि हिजो अस्ति त झन् अर्को एउटा जाति पनि भेटाएँ मैले, कहिले नसुनेको जाति पनि मैले भेटाएँ। अनि टक्कै मलाई याद आउँदै थियो, परमेश्वरको चाहना चाहिँ एक एक जाति चाहिँ नष्ट हुनु हुँदैन। मैले तिमीहरूको लागि रगत बगाएँ, मैले तिमीहरूको लागि दुःख भोगेँ, मैले तिमीहरूको लागि चोट भोगेँ। अनि यो कुरा चाहिँ खबर भनिदिने मान्छेलाई मैले वरदान दिएँ। अनि वरदान पाएर सुत्ने वरदान त हुँदैन, वरदान पाएर हिँड्ने वरदान चाहिँ हुन्छ। आमेन, हालेलुया। कस्तो वरदान हुन्छ अरे? वरदान सुत्ने वरदान। वरदान पाएर चाहिँ केही न केही गर्ने वरदान चाहिँ हुँदो रहेछ। अनि वरदान चाहिँ भत्काउने वरदान हुँदैन, फेरि वरदान चाहिँ निर्माण गर्ने वरदान मात्रै हुन्छ। सबले यसो गर्दा भन्नुहोस् त, भत्काउने वरदान हुँदैन, निर्माण गर्ने वरदान चाहिँ हुन्छ। धन्न यो कुरा हेब्रोन कम्युनिटी हामीले चाहिँ सुन्दा सुन्दा भर्खर बुझेको है। रिपिट भइराखेको छ नि त, त्यो कुरा रिपिट भइराखेको छ। नत्र भने तपाईँ जानुहोस् नेपालभित्र, इभन युएसए भित्र पनि विभिन्न ठाउँमा हाम्रो नेपाली मण्डली मात्रै त्यस्तो हो कि भनेको त होइन रहेछ। मैले अरू चर्चहरूमा पनि देखेँ, इङ्ग्लिस चर्चेसहरूमा पनि सत्यता पुगेको छैन। आकारमा त चर्च नै छ, फेरि आकारमा त चर्च नै छ, सत्यता पुगेको छैन। त्यसले गर्दा त्यो सत्यता नपुग्दाखेरि नै परमेश्वर दुखित भइराख्नु भएको छ, परमेश्वर दुखित भइराख्नु भएको छ। अनि परमेश्वरले यो कुरा भनिदे भनेर जब परमेश्वरले मलाई बताउनु भयो, अनि आजभन्दा 28 वर्ष अगाडि नै नेपाली जगतको लागि मलाई मनमा आयो, मण्डली त वरदानहरू मिलेर बनाउँदो रहेछ भन्ने कुरा जब मलाई याद भयो, त्यसपछि मैले पञ्चदलीय भन्ने पुस्तकै लेखेँ।
अनि अहिलेसम्म 4पल्ट छाप्दाखेरि 4000 चाहिँ भइराखेको छ। तर 140वटा देशमा त अब नेपाली मण्डली सुरु भइसकेको छ। हङकङमा तपाईँहरूको यहाँ छँदै नै छ, अरू देशमा पनि छ। अनि अस्ति थाइल्यान्ड जाँदाखेरि 5वटा नेपाली मण्डलीहरू रहेछ। र तर परमेश्वरलाई चाहिँ के चासो छ भने 24,000 जातिले क्रुसमा टाङ्गिएको खबर सुनिसक्नुपर्छ। अनि त्यो भन्ने मान्छेलाई त थाहा हुनु पर्यो नि, ऊ त प्रभुको नजिकमा गइसकेको मान्छेले मात्रै भन्छ। अनि यसले गर्दाखेरि परमेश्वरले त्यो कुरो पर्खिराख्नु भएको छ। परमेश्वरले त्यो कुरो पर्खिराख्नु भएको छ। त्यो मान्छेले मात्रै भन्छ जुन मान्छे चाहिँ कोक्रोबाट झरे उत्रेर मण्डपतिर गइसक्यो, उसले मात्रै भन्छ। सबले भन्नुहोस् त, त्यो मान्छेले मात्रै भन्छ त्यो सत्य कुरा। कोक्रोबाट जुरुक्क उठेर मण्डपमा दुलही भएर सजिनु सजिनु आँटेको दुलहीले मात्रै त्यो कुरा बताउँछ। झुस्लुङ्ग केस भएकोले बताउनै लजाउँछ। किन त्यो झुस्लुङ्ग केस भएको दिदी उता गयो भने त मान्छेले यहाँ त को नि हङकङमा, नेपाल र भारतमा बोक्सी भनिहाल्छ। त्यसले गर्दा अब हामीलाई परमेश्वरले यो सत्यता किन बताउनु भयो भन्दा यहाँ झुस्लुङ्ग परेको केस परेकोमा विश्वासीहरू पनि भेटियो नि त मण्डलीहरूमा। तयार नभएका भाइ बहिनीहरू छन्, तयार नभएका, इभन अरूको त कुरै छोडौँ, यहाँ आउनुभन्दा अलिकति 5-10 मिनट अगाडि हाम्रो अपोस्टल जोएल लाउतीजीले एउटा न्युज बताउनु भयो। एउटा प्रभुको दासको युएसमा रहेछ, तर अमेरिकन इङ्ग्लिसमा बोल्ने प्रभुको दास, अनि उनको डाउनफल भएको कुराहरू बताउनु। म दुःखी भएँ। हे प्रभु, यस्तो महान प्रभुको दासलाई चाहिँ के चाहिँ पुगेन? प्रभुको नजिकमा बसिरहनु नि, किन चिप्लेको? त्यसले गर्दा म दुःखी भएँ। अब प्रार्थना गर्ने, वचन जान्ने, चुच्चो नचुच्चो चर्च बनाइसकेको अगुवाको यो हालत छ भने म त चर्च जाने आउने, चर्च आउने आउने भने उसलाई त सुविधा पर्दो रहेछ नि त। मैले हजुरहरूलाई बाँदर भनेको चाहिँ होइन, बाँदरलाई लिस्नु चाहिँ नहोस्। यस्तो यस्तो महान दासहरू त लड्दो रहेछ, तिमी र म त केही होइन है। अरे हो, त्यस्तो सल्लाह नगर्नु होला, त्यसको लागि म यहाँ आएको होइन। म यहाँ यस कारणले आएको, हाम्रो पास्टर अरुण, सरी अरुण, त्यस कारणले हामी आएका छौँ हजुरसित परमेश्वरको वचनको सल्लाह लिएर। हालेलुया। सत्यता पस्किँदैछौँ हामी। अनि यो धेरै वर्ष अगाडिदेखि नै मैले पस्किराखेको छु। 28 वर्ष अगाडि त मैले किताबै पस्किदिएँ। त्यस पश्चात मैले के पनि गर्न खोजेँ भने प्रभुले मलाई घरिघरि भनिराख्नुहुन्छ नि त, त्यो कुरा भनिराख्नुहुन्छ, सबै मण्डली चाहिँ परिपक्वतामा जानै पर्छ, एउटै पनि मण्डली छोडिनु हुँदैन, सबै परिपक्व हुनुपर्छ। यो परमेश्वरको आवाज हो। अनि यो परिपक्वतामा लानको लागि परमेश्वरले एफिसी 4:11 आधारमा अब त्यो त्यहाँ छँदै नै छ, फेरि कसैले पनि त्यो थपेको होइन, कसैले पनि त्यो थपेको होइन। पवित्र आत्मा परमेश्वरले प्रेरित पावललाई परमेश्वरले त्यो लेख्न, एफिसीको पत्र लेख्नु लाउँदाखेरि बिचराले पनि लेखे त अन्त पवित्र आत्माले नै लेख भनेपछि बिचराको के लाग्छ, पावल प्रेरितको के लाग्छ? किन पवित्र आत्माले चाहिँ मण्डली चाहिँ एउटा पास्टरले बनिन्छ मात्रै चाहिँ किन लेख्नु भएन? किन लेख्नु भएन? सत्य त त्यही नै हो। किन चाहिँ लेख्नु भएन? मेरो पनि न्यु खोजाइ चाहिँ परमेश्वरसँग। यदि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षकद्वारा चाहिँ सबै मिलेर तपाईँले भनेको डिजाइन अनुसारको मण्डली बनिन्छ भनेर तपाईँले नै त्यहाँ लेख्न लगाउनु भयो हो। अनि अहिले त्यही कुरा चाहिँ पावलले भनेकै कुरा हामीले थपेकै पनि छैन है। फेरि मैले त थपेको छैन नि, पावलले भनेको कुरा मैले थपेको छैन। पावलले जे भन्यो त्यही कुरा बताउँदाखेरि अहिले पनि सानसानो मट्याङ्ग्राहरू आउँदैछ मलाई। आजकल त छिट्टो आउँदो रहेछ हौ फेसबुक मार्फत, कोही कोही त ठुल्ठुलो निधारमा आउला जस्तो छ। अनि म चाहिँ तर एक लाइन पनि कमेन्ट गर्दिनँ, त्यो मट्याङ्ग्रा खानुको जन्मेको होइन म। तर मैले कमेन्ट गरिहालेँ भने उसको त फेरि इन्कम बढ्दो रहेछ। मैले थाहा पाएँ, एक कमेन्ट गरेँ भने फेरि मेरो पनि फ्यानहरू रहेछ नि त हौ। तिनीहरूले कमेन्ट दिएको दिएकै गर्दा गर्दा उसको त फलोवर्स बढ्ने रहेछ अनि मोनिटाइजेसन हुने रहेछ। गर्दिनँ लु, मलाई बाँच्ने टाइम पनि छैन। फेरि कति बेला बाँच्नु, कम्प्युटरमा बसिरहने बाँच्नु भ्यायो, म त बस्नु भ्याउँदैन। तर जे होस् म भन्छु बिचरा स्टिल वचन डरलाग्दो जान्दछ, तर त्यो कुरामा चाहिँ स्टिल अहिलेसम्म कोक्रोमै छ। फेरि स्टिल अहिले पनि कोक्रोमै छ। अब जे भए पनि बाजे हो म, ढुङ्गा हिर्काऊ कि मट्याङ्ग्रा हिर्काऊ, तिमी कोक्रोमै छौ, म रुनु दिन्न। आ ओ ओ ओ ओ नानीलाई को ओ ओले ए कमसेकम दुःख त दिँदैन, सुताउँछु नि म। त यो दिनहरूमा मोसा र हारुनको पनि स्थिति त्यही नै थियो। अनि अहिले लगभग लगभग अहिले आएर मेरो पनि ती स्थिति त्यही छ। त्यसमाथि पनि बिचरा हाम्रो आदरणीय जोएल लाउतीजी पनि उही ढुङ्गै खानुको लागि प्रभुबाट प्रेरितको वरदान पाउनु भएछ फेरि उहाँ। अब जतिजनाले यो सत्यता टिपेर हामी हिँड्दैछौँ, ढुङ्गा त आउने नै हो, ढुङ्गा त आउने नै हो। तर यो हामीले जानी जानी थापेको पनि होइन, परमेश्वरले तिमी पास्टर होइनौ भनेर मलाई बताएपछि मैले के गर्ने, के गर्ने अब? म त छक्क चाहिँ यो गर्छु, नेपालतिर पा गर्छ, स्टर चाहिँ नभन, किनभने मैले यो सत्यता ल्याउनु पर्छ। यदि म नै सत्यतादेखि भागेँ भने सारा नेपाली जगतको मण्डली जुन निर्माण अवस्थामा, निर्मित अवस्थामा पुग्नुपर्छ नि, पुग्दैन रहेछ, पुग्दैन रहेछ। र नै मैले अडान लिएको छु। अनि तर स्वीकार गर्नैपर्छ, मैले ढुङ्गा आउँछ। तर धन्य टु हेब्रोन कम्युनिटी, पहिले युएनसिसी हुनुहुन्थ्यो, अनि तपाईँहरूको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको सत्यतामा, तपाईँमा माथि पनि ढुङ्गा ओहिरिएको मैले पनि अनुभव गरेँ। तर तपाईँहरू हल्लिनु भएन, सत्यतामा स्थिर हुनुभयो। अनि तपाईँ हेब्रोन कम्युनिटी भएर, अब यहाँ हेब्रोन कम्युनिटी चाहिँ मिसन माइन्डेड मात्रै नभएर मिसनरी सेन्डिङ एजेन्ट भएर तपाईँ किन हुनुभयो? किनभनेदेखि सत्यतालाई तपाईँले पक्रिन सक्नुभयो। अब नयाँ नयाँहरूले एकैचोटि तपाईँले हेब्रोन कम्युनिटीको यो अहिलेको यो माहौललाई इन्जोय गर्दै हुनुहुन्छ, तर यो सत्यता पनि बुझ्नुपर्छ। मोसाले यहाँ ढुङ्गा खाएको छ। तर मेरो आग्रह यो छ, अगुवाहरूले मात्रै ढुङ्गा खानु हुँदैन, परिपक्व विश्वासीले पनि ढुङ्गा खानुपर्छ। हालेलुया। अनि म आशा गर्छु हङकङको कतिवटा मण्डली छ मलाई थाहा छैन हङकङभित्र, पहिला चाहिँ 22वटा भनेको मैले सुनेको थिएँ। अनि मेरो प्रार्थना चाहिँ के छ भने हङकङभित्र भएको जतिवटा मण्डलीहरू छन् तिनीहरू कहाँ यो सत्यता पुग्नुपर्छ। हालेलुया, आमेन।
किनभनेदेखि परमेश्वरले त्यो मण्डलीलाई पनि माया गर्नुहुन्छ। परमेश्वरको दृष्टिकोणमा सबै मण्डली उहाँको प्रिय पात्रहरू हुन्। परमेश्वरले आफ्नो रगतले उहाँले धोइसक्नु भएको छ, उहाँले पखालिसक्नु भएको मण्डलीहरू हो। तर अब परिपक्वतामा लाने कुरामा मात्रै तलमाथि भइराखेको छ। परिपक्वतामा लाने कुराहरूमा जबसम्म परिपक्वतामा विचारहरू पुग्दैन तबसम्म परमेश्वरको डिजाइन पुरा हुँदैन, परमेश्वरको योजना पुरा हुँदैन। अनि परमेश्वर कहिलेसम्म परमेश्वरलाई दुखी बनाइबस्ने? हङकङभित्रकोहरूले कहिलेसम्म परमेश्वरलाई दुखी बनाइबस्ने? किन त तर मम गरिबस्ने? के काम छ? के काम छ? किन परमेश्वरको योजना अनुसार हामी यो धरतीमा आएको छौँ अनि त्यो परमेश्वरको योजना पुरा गर्नै पर्छ। हामी कतिको धनी हुन्छौँ त्यो ठुलो कुरो भएन, कतिको जमिन किन्छौँ त्यो ठुलो कुरो भएन, हाम्रो शाखा सन्तान कति हुन्छन् त्यो हाम्रो ठुलो कुरो होइन, तर परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ ठुलो कुरो हो। त्यसको निम्ति परमेश्वरले तपाईँ र मेरो लागि ठुलो मुकुट राख्नु भएको छ। हालेलुया। म चाहिँ खुसी छु, म कन्फर्मको साथमा भन्छु मेरो मुकुट चम्किलै छ। हजुरले थुक निल्नुहोस् न, सरी, थुक निल्दै पाउने भएको त के भइहाल्थ्यो नि, थुक निलेर हुँदैन, त्यो अनुसार जिउन सक्नुपर्छ, सेक्रिफाइस गर्नु सक्नु पर्यो नि, बलिदान गर्न सक्नु पर्यो नि। यसै कारणले त किन चाहिँ यिनीहरूलाई ढुङ्ग्याउने किन महत्त्व गरे त भन्दाखेरि नि, म 13 अध्याय पढ्नुपर्ने रहेछ। मैले 13 अध्यायको 30 देखि तल 33 सम्म यसरी लेखेको रहेछ। अनि 13 अध्यायको 30, अनि कालेबले मोशाको सामने ती मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी सहजै जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्ध जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको मुलुकबाट यस्तो नराम्रो खबर ल्याएर तिनीहरूले इजरायलीहरूलाई सुनाए, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्याकार रहेछन्। त्यहाँ हामीले अनाकका सन्तान नपिलीहरूलाई देख्यौँ, तिनीहरूका सामने त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। त यो भेद त्यहाँको सिक्रेट्स बुझ्नको लागि स्पाइजहरूलाई, गुप्तचरहरूलाई, भेद लिन जाने मानिसहरूलाई 12 जना पठाइएको थियो। 10 जना मेजोरिटीमा चाहिँ नकारात्मक खबर लिएर आएको कुराहरू छ त्यहाँ। अनि 2 जनाको आँखा मात्रै स्वर्गीय रहेछ। 10 जनाको आँखा चाहिँ मेटेरियलिस्टिक रहेछ, अनि 2 जनाको आँखा मात्रै चाहिँ सेलेस्टियल रहेछ, माथि स्वर्गीय कुरा रहेछ। अब हिसाब लगाउँ हामीलाई परमेश्वरले धरतीमा पठाउनु चाहिँ भयो, तर यो धरतीका कुराहरू बुझ्नको लागि मात्रै पठाउनु भएको होइन रहेछ। हामीलाई स्वर्गीय कुरा बुझ्नको लागि पनि परमेश्वरले स्वर्गीय आँखा दिन चाहनुहुन्छ, थाप्न चाहनेलाई जबरजस्ती परमेश्वरले गर्नुहुन्न। स्वर्गीय कुरा बुझ्नको लागि परमेश्वरसँग हाम्रो प्रार्थना यही नै हुनुपर्ने रहेछ, यहोशू र कालेबको जस्तो। सबले ताली पड्काउँदै हुनुहोस् त, मलाई पनि यहोशू र कालेबे बनाउनुहोस् न, भन्नुहोस् न। यतिको पड्काउँदैमा भएको भए त हुन्थ्यो नि। ताली बजाउँदैमा यहोशू हुँदैन, ताली बजाउँदैमा कालेब हुँदैन। यहोशू र कालेबले त आँट गरेर पो भए त। अनि परमेश्वरको तर्फबाट आँट आउने रहेछ, हिम्मत आउने रहेछ। अनि कसले चाहिँ सतावट ल्याउँछ भन्दाखेरि नि तिनवटा कुरा मात्रै मैले अगाडि ल्याउँदैछु, सबले मेरो सम्झनुहुन्छ। कसले सताउँछ?
हिम्मत नभएकाहरूले, दर्शन हराएकाहरूले, सानो मुटुकाहरूले, यो तिनवटा कुरा चाहिँ सत्यताको विरोध चाहिँ तिनीहरूले गर्ने रहेछ जसकोमा चाहिँ हिम्मतै छैन। सत्यताको विरोध चाहिँ त्यो मान्छेले गर्ने रहेछ जसले चाहिँ छामछाम छुमछुम गर्दैछ, नदेखेपछि छामछाम छुमछुम त हुन्छ त दर्शन हराएपछि। अनि परमेश्वरको मुटु ठुलो छ, परमेश्वरको मुटु नै धड्किनु पर्ने हो हामीभित्र, तर आफ्नै मुटु मात्रै रहेछ। परमेश्वरको नजिकमा नगएपछि आफ्नो मात्रै मुटु हुन्छ, धड्किनु त धड्किन्छ आफ्नै मुटु, सानो मुटु। तर प्रभुलाई धन्यवाद होस्। म आज डिक्लेयर यो गर्न चाहन्छु, रिलिज गर्न चाहन्छु, परमेश्वरबाटको अभिषेक यीशु नाममा रिलिज गर्छु म एक एक माथि। अब स्वर्गीय कुरा आउँदैछ, स्वर्गीय कुरा आउँदैछ अनि तपाईँको मुटु ठुलो हुनेछ। तपाईँको आँखा पनि लाटकोसेरोको होइन, तर परमेश्वरले चिल्कै बनाउनु हुनेछ। यसो भन्नुहोस् न, हो त हो भन्नुहोस् न। थाप्नेले भन्छ त, कुन त नि हो भन्यो त सकिगयो। यहाँ कुन त नि भन्नेहरू होइन, हो त भन्ने नै हुनुपर्छ। आमेन, हालेलुया। अनि परमेश्वरलाई धन्यवाद होस्। यो 10 जनाको कुरा मेजोरिटी should be granted हुन्छ पृथ्वीमा चाहिँ, तर स्वर्गमा चाहिँ minority is also permitted. Hallelujah. दुईजनालाई पनि परमेश्वरले यस भन्नुभयो। यहाँ भिड चाहिँदैन परमेश्वरलाई, परमेश्वरलाई सत्यतालाई स्वीकार गर्ने मान्छे चाहिन्छ। आमेन, हालेलुया। अनि तपाईँ ढुक्क हुनुहोस्, हामी सत्यताको पछि छौँ। सबले यसो गर्दै भन्छ, म ढुक्क छु, हामी ढुक्क छौँ। धन्य कुरा नबुझी नबुझी सत्यतालाई पक्रेछौँ। हालेलुया। सुरु सुरुमा त कुरा नबुझी तपाईँले पक्रिनु भएको नि त, अहिले आएर ए ए ए हो है, अरे बल्ल बुझेछ। प्रभुलाई धन्यवाद होस्। बुझेकै राम्रो, ढिलो भए पनि बुझेकै राम्रो। ढिलो भएको छैन, परमेश्वरको घरमा ढिलो हुँदैन, राइट टाइममा हुन्छ। तपाईँको हिम्मत बढ्दैछ। तपाईँको हिम्मत किन बढ्दैछ? किनभने तपाईँसित यहोशू छ। तपाईँको हिम्मत किन बढ्दैछ? किनभने तपाईँसित कालेब छ। 85 वर्षको उमेरमा पनि कालेबको आँखा धमिलो भएन भन्छ। हालेलुया। हिजो अस्ति युएसको सिन्सिनाटी भन्ने ठाउँमा थिएँ म। अब टाइमै त्यस्तो पऱ्यो, फेरि 4 जुलाई परेछ, मेरो जन्मदिन परेछ। केक ल्याएछ र 70 लेखेको थियो त्यहाँ। अनि भरे देखेको मैले, उतापट्टि थियो नि त केक चाहिँ, ह्याप्पी बर्थडे टु you गर्दै गएँ। म त कुन चाहिँ नानीको बर्थडे रहेछ, मेरै रहेछ। 70 ह्याप्पी बर्थडे गरिदियो। अनि खायौँ, खानापिना खाएर एकजना एल्डरलाई चाहिँ के चित्त बुझेन को नि, यही कुइना हो मेरो, यो कुइना समातेर ऊ पर लगेर सरलाई म एउटा कुरा सोध्नु छ भन्यो। मैले भने प्रभुसँग प्रार्थना गरेँ, प्रभु कुन चाहिँ वचन सोध्यो नि, अब मलाई याद आएन भने म यहाँ गाल पर्छ। वचन चाहिँ प्रभु पवित्र आत्मा बोल्नुहोस् है बोल्नुहोस् भन्दै जान्छु, भरे त वचन सोध्नु त होइन रहेछ। त्यहाँ पुगेर हजुर 70 नै हो भन्छ। त्यति सोध्नुको लागि कुइना समातेर ऊ पर पुर्यायो। अन्त मैले भने तपाईँ हो त त्यो केकमा 70 लेख्ने, अनि तपाईँलाई 70 पुगेको लागेन? मलाई त त्यस्तो लागेन। पुगेकै हो म, अब कसो गर्ने? अनि किन चाहिँ लागेन त? अनि तपाईँको केस चाहिँ किन कालो छ? अब किन छ त? यो केसले गर्दा म 70 पुगे जस्तो लागेन अरे उसलाई। अनि ब्ल्याक रोज लाउँछ अरे, त्यो झन् ठ्याक्कै लाउँदिनँ म, त्यो ओरिजिनल कुरा मात्रै। परमेश्वरले धर, म डुप्लिकेट हुन चाहदिनँ। परमेश्वरले कालो बनाउँदा कालो बनाओस्, सेतो बनाउँदा सेतो बनाओस्, त्यो आधी आधी बनायो भने म झन् ह्यान्डसम हुन्छु। तर सत्य कुरा चाहिँ यो हो, हिम्मत नभएकाहरूले चाहिँ विरोध गर्छ तपाईँको, अनि तिनीहरूलाई माफी चाहिँ दिनुपर्छ तपाईँले। प्रभु यिनीहरूले अहिले कुरा बुझेको छैन, समय आउँछ यिनीहरूले एक दिन कुरा बुझ्छ भनेर तपाईँको काम चाहिँ त्यसको खेद्दो पानी मैले स्वर्गबाट ल्याएको कुरा पनि किन स्वीकार गरेन भन्दै उसको घरमा जाँदै त्यो तपाईँलाई मन नपरेपछि एक कप चिया त दिने कुरै आएन। त्यो टाइम बर्बाद नगर्नु, म चाहिँ टाइम पनि छैन मेरो, त्यो बर्बाद म गर्न चाहदिनँ। अनि भन्दै जान्छु अनि टिप्दै जानेले टिप्दै जान्छ, आत्मिक जीवनमा उन्नति हुँदै गइराखेको पनि छ। अनि म आशा गर्छु हेब्रोन कम्युनिटीलाई परमेश्वरले त्यो स्टेजमा लाँदै हुनुहुन्छ, किनभने तपाईँमाथि परमेश्वरको ठुलो आशा रहेको छ। परमेश्वरको डिजाइनमा तपाईँ चल्दै हुनुहुन्छ अनि सबैलाई थाहा हुँदैछ तपाईँहरूको प्रार्थना र सहयोग, तपाईँको हृदय, तपाईँको मन मिलेको कारणले हेब्रोन कम्युनिटी नै तन्केर गएर अहिले युके भएको त हो। हालेलुया। अनि तपाईँले आशा गर्नुहोस् युकेलाई परमेश्वरले बाटो देखाउनु हुनेछ अनि युरोपको 27वटा देशहरू फल्ने फुल्ने छ। किन भन्दाखेरि हेब्रोन कम्युनिटीले सत्यतालाई च्यापै समात्यो। इन्कार गरेको भए त्यो नहुने, तर जब स्वीकार गर्नुभयो परमेश्वर खुसी हुनु भएर तन्काउनु भयो। अब यो तन्किन्छ एक दिन अस्ट्रेलिया, युएस पनि तन्कियो। धन्य अस्तिको साल पास्टर युसुफ अनि दिल्ली लम्जेलज्यूको चर्चमा थिएँ म। अनि परमेश्वरले मलाई भन भन भन्नुभयो। अनि एकछिन त म अटेरी पनि भएँ, प्रभु म भन्दिनँ, अब साथी त साथी नै हो, पास्टर युसुफ पनि साथी, दिल्ली पनि साथी, फेरि युएसको सबै साथीहरू नै छ। फेरि एक त म इन्डियाबाट गएको मान्छे छुच्चो किन हुनु पनि भयो मलाई चाहिँ, ए बोलिदे अन्त निस्की भन्ने भयो मेरो मनमा चाहिँ। तर परमेश्वर चाहिँ खबरदार, त्यहाँ गएर बफेट खानुको लागि मात्रै लगेको होइन तँलाई, मैले मेरो सत्यता बताउनुको लागि लगेको। खबरदार, तेरो गाला सानो छ, मेरो हात ठुलो छ, तलमाथि गरिस् कि त तेरो गारा फुट्ने गरिदिन्छु। परमेश्वरको आवाज हो यो। मैले भने प्रभु तपाईँ नै हुनुहुन्छ, म आँट गरेर भनिदिन्छु लु त। अनि पास्टर युसुफलाई सिनियर पास्टर हुनुहुने, पास्टर बाबु जय मसीह, कुरा त मिलाउनु पर्यो। हजुर भन्नुहोस् न, तपाईँहरूको मण्डलीमा राम्रै छ, तपाईँहरू राम्रै छ, तर भन्नुपर्ने कुरा त भन्नु पऱ्यो नि त। हजुर पनि पास्टर, दिल्ली लम्जुल पनि पास्टर, त मैले अहिलेसम्मको अध्ययनको आधारमा चाहिँ एउटा मण्डलीमा दुईवटा पास्टर हुँदैन। त्यो त बन्चरो छेउमा राखेको बराबर हो, रुख यतापट्टि बन्चरो उतापट्टि। यो परमेश्वरको इच्छा होइन, मिलेर गर्नुपर्ने हुनाले मैले तपाईँलाई सफा बताउँदैछु। तपाईँ चाहिँ प्रोफेटिक लाइनमा हुनुहुन्छ अनि दिल्ली लम्जेल चाहिँ मैले अध्ययन गर्दाखेरि 2-3 सालको अध्ययन गर्दैछु म, तपाईँको सहयोगी पास्टर ऊ चाहिँ अपोस्टलिक भएको कारणले हजुरसँग तपाईँहरू मसँग एक घन्टाको लागि प्रार्थनामा बस्नुहुन्छ, म सिधै डिक्लेयर गर्दिनँ नि त, परमेश्वरसँग सोध्नु पऱ्यो नि त। एक घन्टा मसँग तपाईँहरू बस्नुहुन्छ, हुनु त व्यस्त हुनुहुन्छ तपाईँ, र पनि म आइहालेको छु, एक घन्टा चाहिँ मसँग प्रार्थनामा बसौँ न। अनि त्यति नै बेला प्रोफेटिक मिनिस्ट्रीको पास्टर जीवन राई ज्योति पनि हुनुहुन्थ्यो। सर म पनि बस्दा हुन्छ, है प्रार्थना हो, सबै बस्दा हुन्छ, बस्नु। अनि त्यति बेला प्रभुको दास पास्टर जीवनले एउटा दर्शन देख्नुभयो। अनि त्यो दर्शनमा चाहिँ चारवटा ढुङ्गा रहेछ अनि प्रत्येक ढुङ्गाको बिचबिचमा चाहिँ सुनको प्लेट रहेछ। अनि दर्शन त देख्नुभयो, त्यसको इन्टरप्रिटेसन आएन उहाँलाई। अनि त्यसको इन्टरप्रिटेसन प्रभुले मलाई दिनुभयो। फेरि मैले भने यहाँ यो मण्डलीमा चारवटा वरदान रहेछ, एउटा चाहिँ अपोस्टलको वरदान छ, एउटा चाहिँ प्रोफेटको वरदान छ, अनि एउटा चाहिँ पास्टरको वरदान पनि रहेछ, अनि अर्को चाहिँ टिचरको वरदान, एउटा चाहिँ वरदान छुटेको रहेछ, त्यो चाहिँ इभान्जलिस्टिक वरदान चाहिँ रहेछ। इफिसी 4 अध्यायको 11 आधारमा चाहिँ यो दर्शन आइसकेको छ।
भनेर मैले डिक्लेयर गरेँ। अनि हजुर चाहिँ प्रोफेटिक भएको कारणले प्रोफेटिक ढङ्गले नै मण्डलीलाई डोर्याउनु पर्ने हुन्छ। अनि दिल्ली लम्जल चाहिँ अपोस्टलिक भएको कारणले अपोस्टलिक ढङ्गले नै डोर्याउनु पर्छ। आफ्नो वरदान चलायो भने मेलमिलाप बढ्छ। दुई दुई किसिमको, एउटै वरदान तर दुई किसिमको मान्छे भने जतिसुकै दाजु नै भयो भने टक्कर पर्छ वरदानको कारणले पनि। त त्यसले गर्दा तपाईँको मण्डलीलाई म माया गर्छु, तपाईँको मण्डलीलाई म माया गर्छु। अनि मण्डली चाहिँ फुट्नु हुँदैन, मण्डली टुट्नु हुँदैन, मण्डली झडप हुनु हुँदैन। कोही बेला चाहिँ वरदानको कारणले हुन्छ, त्यो एउटै किसिमको वरदान हुनु हुँदैन मण्डलीभित्र। मण्डलीमा भेराइटिज वरदान दिन्छ भन्ने कुरा चाहिँ तपाईँको मण्डली स्वीकार गर्नै पर्छ। मानिलिनुहुन्छ, मैले आँट गरेर भने मानिलिनुहुन्छ पास्टर बाउ, यो कुरो भोलिको दिन फ्युचर हेरेर म बताउँदैछु हजुरहरूलाई। मान्नुहुन्छ? मान्छु। त्यसो भए फेरि एकपल्ट फेरि प्रार्थनामा लिड गरेँ। अनि भोलि कन्फरेन्समा म डिक्लेयर गरौँ कि नगरौँ? एज एन अपोस्टल मैले डिक्लेयर गर्नुपर्छ। फेरि म यद्यपि तपाईँको डाइरेक्टर चाहिँ होइन नि, फेरि म डाइरेक्टर भन्ने शब्द त हाम्रो मुभमेन्टको भाषामा हुँदै हुँदैन। सबले भन्नुहोस् त, डाइरेक्टर भन्ने भाषा हाम्रो मुभमेन्टमा हुँदै हुँदैन। मैले पुरा जीवनभरि अनुभव गरेर, मैले अनुभव गरेर अध्ययन गरेर नै बताउँदैछु। म डाइरेक्टर भन्ने शब्द ठ्याक्कै चलाउँदिनँ, किन डाइरेक्टर भन्ने शब्द चलाउने डिनोमिनेसन्सहरूमा के के भयो त्यो कहाँ भन्नु, यहाँ अब भन्दिनँ म त्यसो, तपाईँ आफै अध्ययन गर्नुहोस्। यसले गर्दा मैले यो चट्टै काटिदिएँ। एकजनाले चाहिँ हजुरलाई हामी डक्टरेट डिग्री दिन्छौँ भने तर तर्से हुँदैन। सबले मलाई शिष्य भनेर चिन्छ, त्यहाँदेखि डक्टर ध्रुव शिष्य भनेर म त गरौँ भएर त तिनवटा सिरानीले सुत्नै परेछु त। मैले देखेको छु डक्टरेटहरू, काम छैन। अन्त सरी, म डक्टर शब्द लिँदिनँ, शिष्य। बोजूहरूले त अङ्कल भन्छ, सकिगयो नि, त्योभन्दा बेसी हुँदैन। किनभनेदेखि बिब्लिकल जानुपर्छ, हामी बाइबलीय जानुपर्छ। अर्थ न पर्थको त्यो ठुल्ठुलो डिग्रीहरू लिएर गरौँ नगरौँ भन्नु हुँदैन। हामी सेवा गर्नको लागि जन्मेको, मानिसले खदा माला लगाइदियोस् त्यसरी जन्मेको होइन। येशूको मात्रै महिमा हुनुपर्छ, मान्छेको नाम आउनु हुँदैन, येशूको नाउँ आउनुपर्छ। मैले अस्ति यसमा भने साथीहरूलाई, शिष्य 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 नभन्नु, शेष होला नि फेरि। यहाँ शिष्यको नाम उचाल्ने काम के छ? यीशु यीशु भन न, अनन्तको जान्छ नि त। यसले गर्दा मान्छेलाई चाहिँ नउचालौँ, हामी सेलिब्रिटी होइनौँ। हजुरलाई भेट्नु कति बेला चुपचाप आओ, भेटेको बात गर, एक कप चिया खाऊ गइहाल। एपोइन्टमेन्ट छैन मेरो, किन येशूले त अपोइन्टमेन्ट माग्नु भएन, म चाहिँ को हो फेरि? 9 बजी आउनु, 3 दिनको बादमा आउनु, नचाहिँदो काम। यो डिनोमिनेसन्सहरूमा, अर्गनाइजेसनमा यो बेसी भएको कारणले पनि जुन ढङ्गले मण्डली विश्वासी आत्मामा बढ्नुपर्ने पाएको छैन। यसले गर्दाखेरि ट्रुथलाई ट्रुथै भन्नु पर्यो। कतिले मान्दैन, तर के गर्ने, त्यसको लागि पनि म चाहिँ रेडी नै छु। अहिलेसम्म म रेडी नै भइराखेको छु। यद्यपि पर्सनल फाइदा त छैन नि, फेरि पर्सनल फाइदा केही पनि छैन। मैले चर्च बनाएर बसेँ भने पो 300, 400, 500 विश्वासीहरू आउँदाखेरि एक त आदर छ, दोस्रो कुरो गजबको भेटी पनि छ, फाइदा भयो पर्सनल, तर परमेश्वरको सत्यताको लागि सफा गरिदिएँ मैले। म हुँदै हुँदैन सत्यता, मैले नै सत्य बुझेर मैले नै त्यो पहिलाकै कुरालाई पछ्याइ बसेँ भनेदेखि धेरैजना त अन्धकारमा बस्ने रहेछ नि त। त्यसले गर्दा परमेश्वरलाई भने, प्रभु 300ले लाइट होइन, तपाईँले मलाई 3000 सेले लाइट दिइसक्नु भएको छ। यसले गर्दा यो चाहिँ बत्ती चाहिँ अब कता कता पुऱ्याएँ, अब त्यो बत्तीले चारैतिर उज्यालो ल्याउँदैछ। हालेलुया। कसो कसो भएर टर्च लाइट चाहिँ हामीले फिजी आइल्यान्डसम्म पुर्याउने मौका पाएँ नि है, तपाईँको सहयोगमा। प्रभुलाई धन्यवाद होस्। आमेन। त यो हिम्मत नभएकाहरूले चाहिँ के भनेको रहेछ भने नि, 13 अध्यायको 31 पदमा एउटा शब्द छ है। 13 अध्यायको 31 पदमा चाहिँ हामी जान सक्दैनौँ पो भनेको रहेछ त। हामी जान सक्दैनौँ अरे, हुनु पनि सक्दैन। आँटै नभएपछि कसरी सक्छ त? आँटै नभएपछि। तर परमेश्वरले आँट भएको वरदान हुँदो रहेछ नि त। सबले यसो गर्दै भन्नुहोस् त, आँट भएको वरदान हुँदो रहेछ। कहीँ जानको लागि त जाने वरदानै चाहियो है, बोल्नको लागि बोल्ने वरदान चाहियो, जानको लागि जाने वरदान चाहियो। अनि बाइबलमा जाने वरदान प्रेरित र प्रचारक लेखेको छ, वरदान त रहेछ। त अब हामीले पुरानो परम्परा अनुसार चाहिँ एउटा पास्टर राख्यो, त्यसपछि आउने जाने आउने जाने आउने जाने, अस्ट्रेलिया कहाँ पर्छ, फिजी आइल्यान्ड कहाँ पर्छ, जहाँसुकै परोस्, हामी आइतबार चलाउँछु भइगयो अरे। भनेपछि फिजी आइल्यान्डको आत्मा चाहिँ मरोस्, शैतानको हातमा परोस्, त्यो केन्या अफ्रिकन मान्छेहरूले चाहिँ प्रभु यीशुलाई नपाइकन मरोस्, राउते जातिले कहिले भजन नगाओस्। त्यहाँ जानुको लागि त चाहियो त फेरि प्रेरित, त्यहाँ जानुको लागि त प्रचारक चाहियो त, त्यो वरदान भएको मान्छे चाहियो त। अन्त त त्यसलाई समात्नुको लागि हिम्मत चाहियो। हङकङ सबले पड्काउँदै भन्नुहोस् न, हिम्मत चाहियो हौ साथी। यत्तिको तिमीलाई पड्कायो भने त तिमी लडिहाल्छौ भन्नुहोस्। हालेलुया। त यो हामी हिम्मत गरौँ। हिम्मत गर्दाखेरि जान सक्ने रहेछ, हिम्मत गर्दा जान सक्ने रहेछ। प्रभुलाई धन्यवाद। अहिलेसम्म चाहिँ परमेश्वरको अनुग्रहले गर्दा मेरो प्रेरितको वरदान भएको कारणले नै म जान मलाई बाध्य पनि छु, म बाध्य छु। अस्तिको दिन मात्रै तपाईँहरू कतिजनाको बोजू हो, मेरो मिसेस हो। अनि एक दिन त यसो खाली राख्नु नि हौ। 1 तारिक बिहानै हङकङ जाने पनि भन्छ, अनि 31 तारिक मिटिङ पनि चल्दैछ। बाध्यता हेर्नुहोस् है। मैले भने राति नुहाउँदा हुन्छ ल, म सम्झाएँ, यो नुहाउनुको कुरा होइन, सुटकेसमा के के हाल्नु, घरको त्यस्तै कुरा हो, तपाईँको पनि त्यस्तै त होला नि। अरे मलाई त जे नै हाल्यो पनि भइगयो, जस्तो लगायो पनि सकिगयो। मेरो त्यो केही केही उयो फेभरेट, त्यो फेभरेटिजम छैन मेरो लुगाफाटामा, जस्तो लगाउँदा पनि हुन्छ। किन अहिलेसम्म मैले आफै किनेर लगाएको छुइनँ, अरूले दिएकै लगाउँदैन, जिन्दगी सक्यो पो। कसै कसैले बिचरा ल्याइदिएकै हो गिफ्ट फेरि, अनि जब कोट लाउँछु बाउला झुन्डेर तल, अब टेलरकोमा जानु भ्याउँदैन, यत्तिकै जान्छु म। जिन्दगी सकियो मेरो त। मलेसियाकोहरूले सर सपिङ जाउँ न, मलाई आदत छैन, सरी सरी सरी, मलाई सपिङ गर्ने आदत छैन, म कहिले पनि गर्दैन, कसैले ल्याइदियो भने लगाउने हो बस, त्यति नै हो। त प्रभुलाई धन्यवाद होस्। यो जाने वरदानहरू छ जो परमेश्वरले नै डिजाइन गरेर राख्नु भएको छ, मण्डलीमा परमेश्वरले राख्नु भएको छ। अब मण्डलीले स्वीकार गर्नु नै पर्छ। धन्न हेब्रोन कम्युनिटीले चाहिँ बुझ्दै हुनुहुन्छ। अब नेक्स्ट जेनेरेसनलाई तपाईँले बुझाउनै पर्छ। अघिल्लो पङ्क्तिले त बुझ्यो होला, तर पछि पछि आउनेहरूले त अन अँ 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 ए अँ अँ वचन त देखाउनु पर्यो नि। हालेलुया। वचनदेखि बाहिर जानु हुँदैन, हामी वचनभित्रै रहनुपर्छ। आमेन। सबले यसो भन्नुहुन्छ, हामी वचनदेखि बाहिर जानु हुँदैन। वचनभित्रै रहँदा त यहाँ चुटा खान्छ। हालेलुया। त यो किन ढुङ्ग्याउँछ भन्दाखेरि यो हिम्मत नभएका मानिसहरू जो चाहिँ परमेश्वरले दिइसकेको ठाउँ पनि कब्जा गर्नु नसक्ने। परमेश्वरले दिइसकेको छ, यो पृथ्वी हामीलाई दिइसकेको छ।
तर एकैजनालाई दिएको छैन, परमेश्वरले ठुलो टिमलाई दिनुभएको छ। यहाँ सेलिब्रिटी हुनु छैन हामीलाई। एकजनाले सारा संसार ढाक्छु हुँदैन, त्यो नहुने कुरै नगरौँ। म छिट्टो छु हुँदैन, तिमी खरायो होइन। किन परमेश्वरले जहिले पनि हामीलाई यो पाँचवटा औँलाहरू चाहिँ सँगसँगै राख्नु भएको छ नि त, सँगसँगै राख्नु। त्यसले गर्दाखेरि परमेश्वरको डिजाइन नै छ प्रेरित अगमवक्तासँग मिलोस्, अगमवक्ता पास्टरको घर घरमा कोही कोही बेला गएर एक कप चिया खाइदियोस्, अनि पाँचैजना मिलेर कफी मात्रै नखाओस्, परमेश्वरको उपस्थिति पनि ल्याओस्। यहाँ यो मण्डली कसको, त्यो मण्डली कसको, के को झमेला, कुखुरा हो मण्डली? मण्डली त कसैको पेवा होइन नि त। मण्डली त परमेश्वरको हो अनि हामी सबै मिलेर बनाउने हो। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि यो कुरा हामी चारैतिर फैलाउँ, किन परमेश्वरले म 32 पदको, सरी 14 देखि 1 पद पनि पढ्दैछु है। 14 देखि 1 पदमा यसो लेखेको छ, सब मेरो साथमा भन्नुहोस् त। तब सारा समुदाय कराई कराई रोए, तिनीहरू त्यस रातभरि रोए। यो हिम्मत नहुनेहरू चाहिँ हुँदैन भनेर रुँदो रहेछ है। बिचराहरूलाई रुमालले पुग्दैन, तौलियै पुर्याउनुपर्छ। त्यसले गर्दा प्रभु येशू ख्रीष्ट पनि 12 चेलाहरूको खुट्टा धुनको लागि उहाँले रुमाल ल्याउनु भएन, तौलिया बेरेर आउनुभयो लेख्छ। अनि हामी परिपक्वहरूले अब अपरिपक्वहरूको निम्ति हामीले तौलियाले उसको खुट्टै धोइदिनु पर्नेछ। शारीरिक तौलियाले होइन, वचनको तौलियाले। हालेलुया। प्रेम र वास्ताको तौलियाले धीरज धरेर, बिचरा कुरा बुझ्दैन अहिलेसम्म पनि बाल टिलिकै टल्काउँछ। प्रभुलाई ग्रहण गरेको त धेरै भइसक्यो, चर्च गएको त 5 किसिमको त बाइबलै छ घरमा, इङ्ग्लिस बाइबलहरू, ग्रिक बाइबल, कुनै के हिब्रू बाइबल जम्मै पढिसकेर पनि स्टिल फेरि त्यही कुरामा अल्झिरहेछ। कहाँ पुगिसक्नु पर्ने हो मण्डली? कत्रो ठुलो दर्शन लिइसक्नु पर्ने हो मण्डली। सानो कुरामा किन अल्झिबस्ने? कहिलेसम्म स्कुल, कहिलेसम्म प्राथमिक स्कुल पढिबस्ने? माथिको माथिल्लो तहको पनि स्कुल छ नि, त्यो सकेपछि पो कलेज युनिभर्सिटीको कुरा आयो त। मण्डलीलाई पनि परमेश्वरले पर्खिराख्नु भएको छ। युनिभर्सिटी लेभलको प्रकाशहरू दिनको लागि परमेश्वरले मण्डलीलाई पर्खिराख्नु भएको छ। अनि तलको स्कुलको त्यो परिसरै छोडेको छैन। माथिल्लो त दिएर पनि भारी माथि सुपारी हो फेरि त्यो। त्यसले गर्दा परमेश्वरले त्यसो गर्नुहुन्न। परमेश्वरले अरू प्रकाशहरू भर्न चाहनुहुन्छ। आमेन। त त्यसो हुँदाखेरि म 14 अध्यायको 2 पदमा फेरि पढौँ। अर्को दर्शन हराएको चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि, अब सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए। अहो हेर्नुहोस् त, क्रिस्चियन जीवन चाहिँ धन्यवादले भरिएको जीवन होस् भनेर परमेश्वरले चाहना गर्नुभएको छ। गनगन गन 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 गरोस् भनेर परमेश्वरले इजरायली जातिलाई पनि बनाएको चाहिँ होइन। तर परमेश्वरको नजिकमा जाने मोसालाई स्वीकार नगर्दा, परमेश्वरले दिएको सत्यतालाई स्वीकार गर्नु नसक्दा उनीहरूको जीवन मुखभरि गनगनको कुराहरू मात्रै आयो। परमेश्वरलाई गनगन मन पर्दैन, परमेश्वरलाई सानो कुरामा पनि धन्यवाद मनपर्छ। धन्यवादी मान्छे चाहिँ नि, धन्यवादी मान्छे चाहिँ बिल गेट्स हुनु पर्दैन, धन्यवादी मान्छे चाहिँ एलोन मस्क हुनु पर्दैन, धन्यवादी मान्छेले चाहिँ 100 तले यो जो 18 तले बढाएको छ नि त्यो हुनु पर्दैन। म अस्ति अरुणाचल प्रदेश गएँ, एउटा पास्टर, उसको नाम निगम, पास्टर निगम। अनि एउटा झुप्री थियो, सिरुको घर भन्छ।
म चाहिँ उसको घर सम्झेँ, तर अर्काको घरमा बसेर सेवकाई चाहिँ गर्दो रहेछ। ऊ चाहिँ त्यही सिनुको पनि उसको पनि होइन रहेछ। फेरि त्यस्तो सेवकाई गर्ने मान्छेहरू पनि छ। म दुईपल्ट पुगेँ अनि परमेश्वरले मलाई भन्नुभयो, यो भाइलाई तैँले सहयोग गर्नुपर्छ। अनि सानो रकम चाहिँ पछिबाट घरमा आइपुगेर मैले एकजना भने, यो रकम चाहिँ त्यो पास्टरलाई पुर्याइदिनुहोस् त, मैले त आँखाले देखेर आएको छु, मैले त आँखाले देखेर आएको। गर्दाखेरि बिचरा सानो रकम पठाइदिएको थिएँ, खुसी भएछ। र यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। त्यो कुनै कसले के कसको मण्डली, किन र कसको, यीशुको मण्डली हो नि। किन र कसको त कुरै आएन नि। आफूले देखिसक्यो, उसले दुःख गर्दैछ, उसले तकलिफ गर्दैछ, उसले प्रभुको निम्ति बाँच्दैछ। मेरै नामको चर्च हुनुपर्छ त्यहाँ, यस्तो परेको। येशूको चर्चलाई हामी सहायता गर्ने, मान्छेको चर्चलाई होइन। मान्छेको नामको चर्च हुनु हुँदैन, येशूको नाउँको चर्च हुनुपर्छ। हालेलुया। प्रभुले मलाई त त्यही मात्रै सिकाउनु भयो अनि निस्वार्थ ढङ्गले सेवा गर्नु भनेर सिकाउनु भएको कारणले प्रभुलाई धन्यवाद। म चाहिँ सन्तोकै छु। अनि म गनगन आउने रहेछ। प्रभुलाई धन्यवाद होस्। हामी पक्कै पनि आज जुममा रहनुहुने कुन कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई ग निकालेर ध हालिदिनु हुँदैछ। अनि इभन तपाईँको आफ्नो अगुवाहरूको विरुद्धमा तपाईँ बोल्नुहुने छैन। कान थापेर सुन्नु होला। तपाईँको अगुवाहरू त्यहाँ भित्र होला, एल्डर्सहरूको ग्रुप होला। अनि त्यो एल्डर्सहरूलाई परमेश्वरको आत्माले उनीहरूलाई केही ओभरसाइट गर्नको लागि केही प्रेरितहरू दिनुभएको होला। सबै मिलेर नै परमेश्वरको मण्डली बनिँदैछ। आमेन। परमेश्वरको डिजाइनै त्यही हो। कसैको केही पेवा छैन यहाँ, सबले बनाउनु नै खोजिराखेको छ। भत्काउन त कहिले खोज्दै खोज्दैनौँ पनि हामी। प्रभुलाई धन्यवाद होस्, किनभनेदेखि हामीले एउटा निश्चयता बोकिसकेका छौँ, सत्यको पछि नै लाग्ने। ढुङ्गा आओ जे आओ, तर सत्यको पछि लाग्ने हामी हिम्मत गर्ने दर्शन हराएका छैनौँ हामीले। आमेन। भन्नुहोस् न, हेब्रोन कम्युनिटीले, एल बेतेलले, एल गिबोरले, अरू थुप्रै एलहरूले, हालेलुया, मलाई यादै आएन। गर्दाखेरि तपाईँले सत्यतालाई समात्नु भएको छ। अनि अब परमेश्वरको डिजाइनमा कुन कुन देश हुन्छ, कता कता हुन्छ, परमेश्वरको आफ्नो इच्छा अनुसारको परिपक्वतामा लान सक्ने वरदान भएका मानिसहरू तयार हुँदैछ। अनि हामी विश्वासी स्याहार्ने भन्दा पनि हामी चेला निर्माणमा पछाडि अगाडि बढ्दैछौँ। सबले यसो गर्नुहुन्छ, विश्वासीहरूलाई स्याहार्ने होइन, अब छिटोभन्दा छिटो चेला बनाइहाल्ने। विश्वासीहरू चाहिँ हङकङमा चाहिँ को नि, नेपाल र भारतमा चाहिँ विश्वासीहरू के गर्दछ भने उसलाई जिन्दगीभरि विश्वासी राख्यो भने भुइँको भुइँमा बस्दो रहेछ, भुइँको भुइँमा बस्दो रहेछ। काम नभएर त्यो कार्पेट, नयाँ कार्पेट कोट्याएर कोट्याएर म्याप बनाउँदो रहेछ। म त घाटा लाग्यो विश्वासीलाई विश्वासी बनाउनु, त्यसलाई चेला बनायो भने चाहिँ उसलाई यो कार्पेटको दाम यति हो, मैले कोट्याउनु हुँदैन थाहा हुँदो रहेछ। यो यतिको सिलिङ लागेको छ, यतिको त्यो हल लागेको छ, यतिको पुलपिट बनाएको छ, यतिको बाजागाजा बनाएको छ, अनि यो चाहिँ हाम्रो प्रोपर्टी हो, हामीले भत्काउनु हुँदैन। त्यो चाहिँ चेलाले बुझ्ने रहेछ नि त। विश्वासीले बिगाऱ्यो भने खोइ आमामा साउन्ड सिस्टम बिगाऱ्यो भने नभनिकन गएको लो। अनि ऊ चाहिँ म पक्का पनि विश्वासी सम्झिन्छु, म चेला होइन। दया गरिकन हामी विश्वासीमा रहने छैनौँ, अब सबै चेलै हुनेछौँ। चेलाहरूलाई परमेश्वरले जिम्मेवारी दिनु हुँदो रहेछ। आमेन। ओके, अझै केही दिन त बस्छौँ हामी र कुरा अझै पनि छ र कडा कडा आयो, अब भोलि त आउँदिनँ भनेर त नभन्नु होला, नरम भन्नेहरू पनि छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।
परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्दछु अनि आफ्ना प्रियहरूसित मिलेर सङ्गति गर्ने मौका पाएँ, किनभने मोशा अनि हारुनलाई तपाईँ परमेश्वरले एउटा उद्देश्यको साथमा त्यो जमानामा पठाउनु भयो। उनीहरूलाई पनि धेरै असजिलो चाहिँ थियो र पनि सत्यतामा स्थिर रहेर तपाईँ परमेश्वरको योजनालाई उनीहरूले पुरा गरेरै छोडे। अनि यसरी प्रभु यो हेब्रोन कम्युनिटी र हङकङभित्र पनि जति पनि हाम्रा प्रिय अगुवाजन छन् सबैलाई सत्यतामा जुरुक्क उठ्न मद्दत गर्नुभएको छ। अझै थामिराख्नुहोस् भन्ने प्रार्थना गर्छु येशू नाउँको बाटोले, आमेन।